Guys, welcome to another vlog. फेरि अर्को भ्लगमा उपस्थित भइसकेको छु। म पनि सन्चै आरामै छु, तपाईँहरू सन्चै आरामै हुनुहोला होइन। यो चाहिँ बिहान बिहान चाहिँ बिहानको टाइम हो, बिहान चाहिँ 7:30 बजेको। म उठेर लखर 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 ड्युटी जान लागेको, त्यो यसो मोबाइल तेर्स्याएको कि बिहान ड्युटी जाने बेला। चिसो चिसो भइरहेको छ, ज्याकेट लगाएर चैन सैन लगाएर आएको छ। म चिसो लाग्छ नि यहाँ, बेलुका भयो भने फेरि चाहिँ गर्मी सुरु हुन्छ बेलुका बेलुका भएको। अहिले चाहिँ बिहान बिहान पुरै घाम भइरहेको, त्यही भएर केटाहरू धेरै मस्त हिँडिरहेको। आज चाहिँ केही छैन होइन, यो रोमानिया बिच लाइनमा हिजो चाहिँ नेपालबाट आउनु लागि थियो भनेपछि आज चाहिँ जो चाहिँ रोमानिया यहीँ हुन्छ बिच लाइनतिर होटलतिर काम गरिरहनु भएको छ। अनि जब उहाँहरू यहाँ आउनुहुन्छ नि, यहीँ भएको मान्छेहरूले चाहिँ भन्नु पऱ्यो साहुलाई, हामी जाँदैनौँ, हामी चाहिँ छ के 2 वर्ष कन्ट्र्याक्टमा आएको, हामी नजाने अब भनेर भन्नु पऱ्यो। तैँले काम खोजेर लगाइदियो भन्नु पऱ्यो होइन। त्यति भन्नुभयो भने प्रेसर दिनुभयो भने तिनीहरूले काम खोजेर लगाउँछ। आफ्नो कोही साथीहरू हुन्छ, कोही चिनजान हुन्छ, छिटो काममा लगाइन्छ। अब एजेन्सीलाई ल्यायो भने त त्यही हो कि एजेन्सीले अब कति लगाउँछ होइन, यहाँ पठाउँछ वहाँ पठाउँछ, वर्क पर्मिट दिने टाइम लाग्छ भन्छ, फेरि गर्छ। अब साहुले नै गऱ्यो भने छिटो हुन्छ काम, उनीहरूले अब आफ्नै मिलाएका हुन्छन्, अब सेलरी दिनै पर्ने हुन्छ, काम भए पनि नभए पनि। त्यही भएर भर्छ चाहिँ उसलाई प्रेसर दिनुपर्छ कि जब सिजन सकिन्छ आउनु बित्तिकै चाहिँ मैले 4 महिनाको लागि मात्र ल्याएको भनेपछि भनिदिने, हाम्रो कन्ट्र्याक्ट चाहिँ 2 वर्षको हो होइन, कि चाहिँ अहिले पठाउनु पऱ्यो, अब 2 वर्ष नपुग्ने हामी जान्नौँ होइन, अब तैँले चाहिँ लगाउनुपर्छ भन्नु पऱ्यो, प्रेसर दिनु पऱ्यो त्यसलाई। कसै कसै कुनै कुनै साहुले चाहिँ गर्दै आउँदो रहेछ सायद, भन्थे केटाहरूले, कोही कोही कुनै कुनै साहुले चाहिँ गर्दै हुन्छ, आफ्नो साथीहरू हुन्छ, फ्रेन्डहरू हुन्छ, तिनीहरूलाई चाहिँ भनेर त्यसपछि चाहिँ काम चाहिँ लगाइदिएको हुन्छ अरे। र त्यो गर्दाखेरि राम्रो हुन्छ अरे। सेलरी पनि अब जति भनेको उति पाइयो, अब काम वर्क पर्मिट निकाल्ने बेलामा आधा भनेको नि पुरै पाइने भयो। अब त्यो त उनीहरूले मिलाउँछ, आफै कता कता राखेर हुन्छ, कहाँ के गरेर हुन्छ, आफै मिलाउँछ। त्यति चाहिँ गर्नु होला जो चाहिँ बिच लाइन भएको मान्छेहरूले। बिहान बिहान लास्ट हिँड्नु पाउने नि त, एउटा पाउरोटी चुसिरहेको कि लास्ट चुसिरहेको। एउटा पाउरोटी चाहिँ यस्तरी खाइरहेको नि धेरै भागिरहेको त्यहाँ पनि छ। खाऊ खाऊ केटा। तपाईँहरू चाहिँ कोस्टान्साको चाहिँ बिचमा दुई दुई तिनवटा बिच रहेछ नि, त्यहाँ भए चाहिँ साहुलाई नै भन्नु होला हामीलाई काममा लगाइदियो भनेर। त्यसो गर्दाखेरि चाहिँ अलि इजी रहेछ। अस्ति हाम्रो केटाहरू चाहिँ धेरै थियो केटाहरू हाम्रो चाहिँ, अनि केटाहरू कोही केटाहरू चाहिँ होटलमा काम गर्ने केटाहरू चाहिँ साहुलाई भन्छ नि तैँले लगाइदिनुपर्छ हामीलाई काम यताउति भन्छ, त्यसले चाहिँ खोजेर लगाइदिन्छ क्या आफ्नै साथीहरूसँग, जो कहाँ खाने साथीहरू कन्ट्याक्ट गरेर पठायो, तिनीहरूको राम्रो गयो। अब कोही केटाहरू थिए अस्ति अब यहाँ बुकारेस्ट आएको, अहिलेसम्म एजेन्सीले त्यहीँ राखिदिइरहेको क्या, तपाईँहरूको भोलि हुन्छ भन्दै पर्सि हुन्छ भन्दै राखिरहेको केटाहरूलाई कन्ट्याक्ट गरेको हिजो फोन गरेर त्यो भन्नु चाहिँ। त्यही तपाईँहरूले जति सक्दो है साहुलाई नै भन्नुलाई, त्यति छिटो हुन्छ, उनीहरूले काम नभए पनि सेलेरी चाहिँ दिन्छ। अब यहाँबाट उसले पठाइदियो साहुले एजेन्सी त भनेपछि त एजेन्सी त उयो आज भोलि भन्दा भन्दै लास्ट टाइम लगाइदिन्छ। त्यही भएर चाहिँ यसो यो कुराको ध्यान दिँदै त्यही साहुलाई नै भन्नु होला, तैँले लगाउनुपर्छ काममा, हामी चाहिँ 2 वर्षको लागि आएको होइन, हामी कहाँ जाने के गर्ने, अब आएको 4 महिना भएको छैन, घर पनि कसरी जाने, त्यत्रो त्यत्रो पैसा तिरेर आएको हामी भनेर भन्नु होला होइन। उनीहरूलाई बुझ्ने साहु छ, कोही कन्ट्याक्ट छ भने त उनीहरूले लगाइदिइहाल्छ होइन, कन्ट्याक्टै छैन ऊ छैन भने त अब खै गाह्रै हुन्छ। र प्रायः जस्तो चाहिँ भन्नुभयो भने चाहिँ लगाइदिन्छ उनीहरूले, आफ्नो साथीहरू हुन्छन् कन्ट्याक्ट गर्छन् यताउता अक्रम अक्रम, ल मेरो मान्छे छ राम्रो छ लगाउनु गर्नु पऱ्यो लगाइन्छ, त्यो गर्नु होला होइन। आजको इन्फर्मेसन भनेको यत्तिकै हो, यसलाई चाहिँ मध्यनजर गर्दै बाई बाई भन्न चाहन्छु। बाई बाई, सबैको दिनहरू राम्रो रहोस्, शुभ रहोस्, मिहिनेत गर्नु होला, मिहिनेतको फल पक्कै पाइनेछ भन्दै आजलाई बिदा हुन्छु म पाण्डे पिकेएन। बाई।